टावरलाई पुऱ्याउनु सक्नु मिल्दैन होइन, अब बल्दो लेयरबाट हामी जोडेर जान्छौँ पुलमा।
भनेपछि यो टोटली
छुट्टै खालको अनुभव हुँदै होला होइन?
छुट्टै अब त्यत्रो टाढोदेखि आइएको छ होइन, श्रम गर्नु अब छुट्टै मजै भइरहेछ।
यो
अब यत्रो अब श्रम गर्नु मजा पनि खुसी पनि लागिरहेछ श्रम गर्नु पाउनु।
एउटा एकदम युद्ध स्तरमा छ हेर्नुहोस्, उहाँ कमान्डर हुनुहुन्छ, एडमिन मेनेजर। ल हेर्नुहोस् काम नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, एकदम आराम।
तपाईँ ढुङ्गा काट्ने मिस्त्री, हजुर, कस्तो भइरहेको छ काम?
हजुर मिस्त्री हजुर, एकदम जस राम्रै छ अब रमाइलो।
गर्न पाउँदा हाम्रो श्रद्धेय श्रमपिता हर्क साम्पाङलाई धन्यवाद पनि हृदयदेखि भन्न चाहन्छु। र आज यो अवसर जुटाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। र आज देशैभरि यसरी नै हामीले देश।
धेरै समय लाग्दैन भन्ने खालको ज्वलन्त उदाहरण चाहिँ उहाँले पस्किनु भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र 3 करोड नेपालीले हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि पक्कै पनि हेरेपछि धन्यवाद दिनुहुनेछ भन्ने मलाई लाग्छ। ल हेर्नुहोस् यसरी चाहिँ ए ए ए कहाँ भेट्नुभयो सर?
पचाउने छ यो पुदिना। यहाँ चाहिँ अहिले मैले खोजेर लिएर चाहिँ यहाँ पानी यो जङ्गल, यो जङ्गलतिर पानी छ।
यतै जङ्गलमै रहेछ है।
यो अचम्मको ठाउँ रहेछ कि एउटा हिमालको फेद भए पनि यो अलिक बेसी बेसी टाइपको रहेछ कि।
ए तपाईँहरूको चाहिँ दुईजनाको जोडी गजबकै मिलेको रहेछ नि त होइन?
कसरी मिल्ने भर्खर आएको उहाँको खै हिजो हेल्पर थियो, म त हिजोसम्म बालुवा बोकेको। अरूले यसो साथी भनेर उहाँले
होइन, दुईजनाको गफ चाहिँ रमाइलो चलेको छ,
काम अनि पेटमा गर्मी भए त्यो पनि निकाल्छ।
निकाल्छ यसले है।
हजुर, गर्मी लाग्ने दिँदैन।
ओहो होइन, तपाईँहरू त गजबको पानी पिउनु हुँदो रहेछ त यसरी होइन?
हजुर।
हो, अस्ति हामीले चाहिँ यो केही नहालिकन पियो कि चिसो लागेर घाँटी टन्सिल भएर झन्डै
टावरलाई पुऱ्याउनु सक्नु मिल्दैन होइन, अब बल्दो लेयरबाट हामी जोडेर जान्छौँ पुलमा।
भनेपछि यो टोटली हाइट चाहिँ अब कति चाहिँ उठ्ने रहेछ टोटली चाहिँ?
टोटल्ली यो हाम्रो हाइट 1 मिटर हो होइन, तर हाम्रो लेभलको उसले गर्दाखेरि लेभल अलिक होचो हुनका कारण हामीले यसलाई 40 सेन्टी अलिक बढाउँदैछौँ, 40 सेन्टी।
आज पनि उठाउनुहुन्छ है। के छ भनेपछि अब आज पनि कङ्क्रिट यहाँ होइन, आज कम्प्लिट हुन्छ यहाँ।
यो आज कम्प्लिट हुन्छ यो पार्ट। अनि हामी यो माथि 4 इन्चीको हामी फेरि पिपिसी गर्छौँ होइन, पिपिसी गरेपछि अनि मात्र हाम्रो यहाँ 10-50 सेन्टी छोडेर 40 सेन्टी छोडेर अनि अर्को वाल सुरु हुन्छ, त्यो माथि चाहिँ अनि बिम हुन्छ।
यो त जस्तै अब ढलाइ गरिसकेपछि यहाँ त विश्राम पनि दिनुपर्छ भन्ने छ होइन, के छ पछाडिको लागि चाहिँ यहाँ चाहिँ पर्दैन।
विश्राम यहाँ होइन, पछाडिको लागि हो होइन, पछाडि हामी लट्ठा बाँड्छौँ होइन, यहाँ त चिनाइ सुरु गरिराख्ने, क्युरिङ गरेर मिल्यो नि त
यो सकेपछि पछाडिको पनि तुरुन्तै काम हुन्छ होइन सर?
पछाडिको पनि सुरु हुन्छ। यो सँगै पछाडि पनि सँगसँगै जान्छ, स्टेप स्टेप भएर आउँछ।
हजुर, के छ सर पारिपट्टिको पनि सर आज जग खन्ने सकिन्छ भन्ने छ के भोलिबाट तपाईँहरूको सुरु हुन्छ?
पारिपट्टि पनि आजको जग, पारिपट्टिको जग पनि हुन्छ। आज पछाडिको सकाएर अगाडिको पनि यस्तै खाल्डो बनाउनुपर्छ अगाडि टावरको लागि होइन।
ए
अनि त्यहाँ पछाडि सकेर आज हामी अगाडिको टावरको लागि हामी पारिपट्टि काम गराउँछौँ र भोलि सायद सकेसम्म हामीले आज फाउन्डेसन तयार भयो भने भोलिबाट हामी पारिपट्टि यो टावर चिनाइ गरिहाल्ने, दुईतिरै गर्ने।
भोलि सुरु गरिहाल्नु, दुईतिरै फास्ट्यागमा तपाईँहरूले
र हामी अलिकति माथि जमिन लेभलभन्दा माथि आयो भने लट्ठाहरू यता र यताबाट पठाएर भयो भने हामी पछाडिको टावर पनि गर्ने, किनकि उता पनि सेट हुँदै गर्छ होइन, समय पनि कम समयमा धेरै काम होस् भनेर पछाडि पनि सेट हुँदै गर्छ, अगाडि पनि चिनाइ हुँदै गर्दाखेरि हाम्रो ठिक्क 22 दिन, हाम्रो 22-28 दिनसम्म हामीले सेट दिनुपर्छ नि, त्यो पनि हुँदै गर्छ।
ए गर्नु। हो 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 हजुर।
यताको पनि काम हुँदाखेरि ठ्याक्कै त्यो हुँदाखेरि हामी लट्ठा माथि चढाएर अनि हाम्रो केबल पुलिङ मेसिन हुन्छ, त्यो मेसिनद्वारा हामी
अहिले जनशक्ति श्रमदाताहरू पनि निकै भएकोले गर्दा पनि काम गर्न सहज र छिटो भइरहेको छ सर होइन?
सहज छ, छिटो भएर छ। बालुवा पनि आइरहेको छ होइन, यो रोड गिटीहरू पनि आइरहेको छ, यो सबै भइरहेको छ।
बाहिर हजुर
यहाँ मसिनाहरू पनि मिस्त्रीहरू पनि चाहिएको छन् होइन, यहाँको स्थानीय हुनुहुन्छ, उहाँहरूले पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर
अब हामीलाई चाँडै हुन्छ होला, हामी जेठभित्र सकाउने लक्ष्यमा छौँ, अन्तिम अन्तिम सकाउँछौँ, अन्तिम अन्तिममा सकाउँछौँ भन्ने लक्ष्य राखेका छौँ होइन।
चाँडै हुन्छ सक्ने, अन्तिम अन्तिमसम्म सकिन्छ कि के छ सर?
अब यस्तै गतिमा गयो भने सकिन्छ भने, यस्तो हाम्रो यही गतिमा हिँड्ने हो भने हामीले सक्छौँ, सकिन्छ।
वर्षायाम पनि आउँदैछ होइन, सकिन्छ है। ल हस्, धन्यवाद सर, हस्, thank you so much. अहिले हाम्रो इन्जिनियर साहब हुनुहुन्थ्यो, उहाँले जानकारी गराउनु भएको छ भने पारिपट्टि पनि फास्ट ट्र्याकमा काम भइरहेको छ। आज जग खन्ने काम सकिँदैछ भने यहाँनिर द्रुत गतिमा युद्ध स्तरमा कामहरू भइरहेको छ भने यहाँनिर हाम्रो मिस्त्रीहरूले निरन्तर निरन्तर काम गरिरहनु भएको छ। म तपाईँलाई देखाइरहेको छु, ल हेर्नुहोस् यसरी काम भइरहेको छ, हामी देख्न सक्छौँ। ल हाम्रो श्रमदाताहरू अत्यन्तै मेहनतका साथ कडा परिश्रमका साथ काम गरिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर हाम्रो सर नमस्कार है, आराम हुनुहुन्छ?
आरामै भन्नु,
काम कस्तो भइरहेको छ?
काम चलिरहेछ, हजुर, फास्टै चलिरहेछ।
युद्ध स्तरमै छ होइन, फास्ट्यागमै छ। र श्रमदान त थुप्रै गरियो होइन, तर यो दार्चुलामा आएर श्रमदान गर्दा कस्तो छुट्टै खालको अनुभव हुँदै होला होइन?
हजुर। अब छुट्टै अब त्यत्रो टाढोदेखि आइएको छ होइन, श्रम गर्नु अब छुट्टै मजै भइरहेछ।
यो
अब यत्रो अब श्रम गर्नु मजा पनि खुसी पनि लागिरहेछ श्रम गर्नु पाउनु।
एउटा ऐतिहासिक ठाउँमा ऐतिहासिक झोलुङ्गे पुल निर्माण हुँदैछ, त्यसमा तपाईँको पनि सहभागिता छ होइन?
हजुर।
गौरव लाग्छ लाग्दैन
गौरव लागिरहेछ अब यत्रो अब पश्चिम पूर्वको मान्छे यता पश्चिमसम्म आएर होइन श्रम गर्नु पाउँदा खुसी नै लागिरहेछ होइन।
होइन?
अब
पहिला तपाईँले दार्चुला सुन्नुभएको थियो?
दार्चुला जस अब धेरै त होइन, त्यही हल्का मिडियातिर सुनिन्थ्यो होइन, युट्युबतिर अब यसो अब देखिन्थ्यो सुनिन्थ्यो, तर अब यो ठाउँमा पुग्छु भनेर सोचे नि थिइनँ होइन।
हल्का। आज माननीय हर्क साम्पाङले गर्दा होइन
तर हर्क साम्पाङ सरले गर्दाखेरि आउनु पाइयो र श्रम गर्नु पाइयो, त्यसमा एकदमै खुसी।
खुसी लाग्छ है।
हजुर,
के भन्छन् अरू साथी सर्कुलरहरू, ओहो तपाईँ त दार्चुला श्रमदान गर्न पुग्नु भएछ भन्ने खालको भनाइ पनि आइरहेको होला।
त्यस्तो पनि भइरहेछ हुनु चाहिँ, तर अहिले म अब मेरो अलिकति इन्टरनेटसँग टाढै छु, टाढा छु, त्यसले गर्दा उतै अब इन्टरनेट चलिन्जेलसम्म आउँदै गर्दाखेरि चाहिँ अब यसो फोटोसोटो अपलोड गर्दाखेरि चाहिँ ल बधाई छ है, राम्ररी गरेर आउनु भन्ने कुरोहरू आइरहेको थियो।
ए अलि टाढा हुनुहुन्छ भनेपछि अहिलेसम्म भूमिगतै हुनुहुन्छ भन्थे। हजुर,
तर अहिले अब यहाँ आइपुगेपछि इन्टरनेटसँग अलिक टाढै छु होइन।
टाढै हुनुहुन्छ होइन?
अब एनडिसी सिम ल्याउनु पाइनँ होइन, त्यसले गर्दाखेरि अब अलिक टाढै बसिरहेको छु अहिले।
ए ए टाढै बस्नु भएको छ भनेपछि अब जे हुन्छ राम्रो हुन्छ, देशको लागि भावी सन्ततिको लागि काम गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर
एउटा खुसीको कुरा हो, एउटा इतिहास रच्दै हुनुहुन्छ होइन?
हजुर हजुर। अब मेरो सुभाष लिम्बू, पाँचथर।
तपाईँको शुभ नाम भनिदिनुहोस् न। घर पाँच थरबाट हुनुहुन्छ है, त्यहाँबाट रिप्रेजेन्ट गर्दै हुनुहुन्छ।
हजुर, पाँचथर। हजुर हजुर।
हस्, धन्यवाद। ल दर्शक महानुभावहरू, हाम्रो महान श्रमदाताहरूसँग अन्तरङ्ग कुराकानी गर्दैछु। उहाँहरूलाई कस्तो लागिरहेको छ श्रमदान अभियानमा, ऐतिहासिक अभियानमा जोडिनु भएको छ र यसरी चाहिँ ल निरन्तर यहाँनिर मसला बनाउने कामहरू पनि भइरहेको छ र बालु असार्ने कामहरू पनि भइरहेको छ। अत्यन्तै युद्ध स्तरमा काम भइरहेको छ, हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, यसरी वाल उठिरहेको छ भने यहाँ खन्ने काम करिब करिब अन्तिम अवस्थामा पुगेको छ यहाँनिर। हेर्नुहोस्, यति गहिरो खनिसक्नु भएको छ। यहाँ माथिबाट चाहिँ यहाँ तलसम्म खन्नु भएको छ। ल हेर्नुहोस् है, यहाँको हामी देख्न सक्छौँ यहाँनिर यसरी निरन्तर निरन्तर काम भइरहेको छ। पारिपट्टि पनि द्रुत गतिमा काम भइरहेको छ। ल हेर्नुहोस् है, धमाधम काम हुँदैछ। हाम्रो मणिक थेगिम सरको काम एकदम युद्ध स्तरमा छ। हेर्नुहोस्, उहाँ कमान्डर हुनुहुन्छ, एडमिन मेनेजर। ल हेर्नुहोस्, काम धमाधम। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, एकदम आराम।
तपाईँ ढुङ्गा काट्ने मिस्त्री?
हजुर मिस्त्री हजुर,
हजुर, कस्तो भइरहेको छ काम?
एकदम जस राम्रै छ, अब रमाइलो छ भनौँ न।
राम्रै छ होइन? पहिला काट्नु भएको थियो मेसिनबाट?
होइन, यो त मैले त धेरै काम गरेँ नि त, टाइल पनि काटियो, ढुङ्गा पनि काटियो, सबै रोड पनि काटियो, सबै गरियो नि।
ए ए ए भनेपछि अहिले तपाईँलाई मेसिन चलाउन सहज भइरहेको छ ढुङ्गा काट्नु होइन?
अहिले यो ढुङ्गाको वाल पनि लगाइयो, इँटा प्लास्टर बिल्डिङ पनि बनाइयो, तर जिन्दगीमा चाहिँ पहिलोचोटि पुलको डिजाइन चाहिँ त्यस राम्रो चाहिँ हेरेर चाहिँ अनि हाम्रो इन्जिनियर सरसँग यसरी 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 गरौँ है त, हामीले पनि मिस्त्रीहरूसँग सरसल्लाह गर्दै भाइ जो जसो जसो भए पनि त्यो पुल चाहिँ दह्रो बन्नु पऱ्यो भन्ने चाहिँ हाम्रो साथीहरूलाई चाहिँ भन्दैछु होइन। अनि त्यहाँदेखि चाहिँ जस राम्रो छ भनौँ न। अब प्लम्बर गरिएन कि, इलेक्ट्रिसियन गरिएन कि होइन, झ्याल ढोका फिटिङ गर्ने काम गरिएन कि, सबै गरियो नि।
राम्रो। जीवनमा धेरै वसन्त पार गरियो, धेरै अनुभवहरू बटुलियो होइन? आज ऐतिहासिक ठाउँमा ऐतिहासिक झोलुङ्गे पुल निर्माणमा एउटा सहभागी भएर आफ्नो अनुभवहरू चाहिँ नि यहाँ सेयर गर्नु पाउँदा अत्यन्तै खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ है?
बट्योले अब हजुर यहाँ जस सेयर गर्नु पाउँदा यहाँ एकदम खुसी, सेयर गर्नु पाउँदा यहाँ काम गर्नु पाउँदा एकदम खुसी छु म एकदम। यहाँ दर्शक श्रोताहरूलाई पनि, हाम्रो माटो प्रेमीहरूलाई पनि देखाउनु पऱ्यो नि त हौ, यसको सिप चाहिँ के के रहेछ भनेर त होइन थाहा होस् न त होइन।
देखाउनु पर्यो होइन? हजुर, तपाईँलाई नाचेको मात्रै देख्ने दर्शकहरूलाई, आफन्तहरूलाई, साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ एकचोटि पुरै त्यो नाचेको चाहिँ एकदम तपाईँहरूलाई हाइलाइटमा हालिदिनु भएको होला होइन, त्यसको अब केही छैन। तर भिडियो हेरिसकेपछि, सुरुमा हेरिसकेपछि तर अन्तिमसम्म चाहिँ हेर्नु पऱ्यो क्या, अनि मात्रै थाहा हुँदो रहेछ नाचेको मात्रै देख्दछ कि काम पनि गरेर देख्दो रहेछ कि होइन, सुतिरहेको देख्दो रहेछ कि हिँडिरहेको देख्दो रहेछ कि बोलिरहेको देख्दो रहेछ कि भनेर थाहा हुन्छ कि। सुरुदेखि चाहिँ अन्तिमसम्म चाहिँ हेर्नु पऱ्यो क्या, टाइटल मात्रै हेरेर भएन नि त होइन।
कालो चस्माले सबै देखिँदैन नि सर, होइन?
कालो चस्माले अन्धकारमा सबै देखिँदैन, तर त्यसलाई चाहिँ सबै चाहिँ पुरै क्लिक गरेर लाइक सेयर कमेन्ट होइन, आफ्नो मनमा लागेको कुराहरू चाहिँ जस भन्नु पऱ्यो होइन।
खोलेर पनि हेर्नु पर्यो।
अनि त्यतिकै नाचेको मात्रै त अब नाच्नुपर्छ, गाउनुपर्छ, बेला बेला गाउनुपर्छ, नाच्नुपर्छ होइन, कराउनुपर्छ, चिच्याउनुपर्छ, आवश्यक परेको ठाउँमा रुनु पनि पर्छ।
बेला बेला हजुर नाच्नु रमाउनु पर्यो होइन, मेसिन पनि बेला बेलामा रेस्ट गराउनु पर्छ होइन, तातिन्छ।
अनि त तातिन्छ एकदम, त्यो त अनि अब गर्नु पऱ्यो नि त।
यसरी निरन्तर काम भइरहेको छ तपाईँको होइन।
हजुर
के भन्न चाहनुहुन्छ? अरू आउनेहरू पनि चासो लिइरहेको छ, दार्चुलामा झोलुङ्गे पुल चाहिँ श्रमदान गर्नु मन लागिरहेका छन्, उहाँहरू जस्तो मान्छेलाई के भन्न चाहनुहुन्छ?
अब हजुर एकदम आउनु होला, एकदम ऊर्जाको साथ, हिम्मतको साथ होइन। बलियो बाङ्गोहरू चाहिँ अलिक हात्तीले पनि पछाडि नलड्ने खालको चाहिँ आउनु होला भन्ने चाहन्छु। यहाँ ढुङ्गा बोक्नुपर्छ नि त, अझै पनि ढुङ्गा बोक्नुपर्छ, यहाँ केही मात्रामा ढुङ्गा पुग्दैन होला भन्ने चाहिँ शङ्का हामीले पाइरहेको छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ पारिपट्टि चाहिँ अब हिँडीको काम लगभग आज र भोलिसम्म चाहिँ फाइनल हुन्छ होला होइन।
सकिने अरे।
त्यस पछाडि उता पनि काम सुरु हुन्छ।
ल हस्, धन्यवाद, thank you so मच.
हस् हस्, धन्यवाद हजुर।
ल यहाँ हाम्रो सर निरन्तर काम गर्दै हुनुहुन्छ, ढुङ्गा ओसार्दै हुनुहुन्छ।
हजुर नमस्ते नमस्ते
ल हेर्नुहोस् है, यहाँ सर केही कुरा गरिदिउँ, तपाईँ अघिदेखि काम गर्दै हुनुहुन्छ।
नमस्ते। हजुर हस् नमस्ते हजुर नमस्ते।
सर नमस्कार, हजुरको परिचय?
मेरो परिचय चाहिँ मेरो नाम मणिराज रेग्मी, म चितवन जिल्लादेखि श्रमदानमा केही विगतदेखि जोडिएको र यहाँ पनि एउटा अचम्म अनौठो हाम्रो नेपालको भूभागमा आएर श्रमदान गर्न पाउँदा हाम्रो श्रद्धेय श्रमपिता हर्क साम्पाङलाई धन्यवाद पनि हृदयदेखि भन्न चाहन्छु।
हजुर।
र आज यो अवसर जुटाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। र आज देशैभरि यसरी नै हामीले देश परिवर्तन गर्न सकिन्छ, देश विकास गर्न सकिन्छ भन्ने एउटा निकास र विकासको बाटो उहाँले देखाउनु भएको छ। त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
हजुर।
र आज हामी यो ठाउँमा काम गरिरहँदा यति आनन्द फिल भएको छ, यति आत्मीयता हरेक जिल्लाबाट जोडिनुभएका साथीहरूसँग परिचय गर्न पाउँदा, चिन्दा र हामी एक आपसमा कमिलाको सरह चाहिँ लानबद्ध भएर देशको लागि एउटा केही समय दिउँ। हामीले आफ्नो लागि त धेरै कुराहरू गऱ्यौँ, व्यक्तिगत कुराहरू धेरै गरियो, धेरै समय आफ्नो लागि दियो, तर देश र समाजको लागि दिन नसकेको त्यो समयलाई आज हाम्रो श्रद्धेय श्रमपिता हर्क साम्पाङले त्यो अवसर पनि जुटाइदिनु भएको छ। त्यसको लागि पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र आज हामी यो ठाउँमा, यो विकट, यो राज्यले नदेखेको ठाउँमा आज एउटा पूर्वमा उदय भएको श्रम संस्कृति पार्टीले आएर सुदूरपश्चिममा सुदूरपश्चिमका जनताहरूको पीडा र मर्कालाई बुझेर आज यहाँ यो अवस्थामा यो चिजहरूको आवश्यकता छ, यहाँको जनताहरूलाई यो पीडा छ भन्ने कुराहरूलाई बुझेर उहाँले आज यहाँ श्रमदानको एउटा माहौल खडा गर्नुभयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र हामी यहाँ काम गरिरहँदाखेरि सबै हाम्रो देशैभरिका साथीभाइहरूसँग, हरेक जिल्लाबाट आउनुभएका साथीभाइहरूसँग कोअर्डिनेट गरेर काम गर्दा, गफ गर्दा, हामीले श्रम गरिरहँदा हामीलाई श्रमको फिल भएको छैन कि हामी एउटा कुनै रोमान्टिक माहौलमा छौँ जस्तो चाहिँ हामीलाई अनुभव भइरहेको छ। किनकि यहाँनिर हरेक कुराहरूको अनुभव गर्न पाइएको छ, सेयरिङहरू भएका छन्, दुःख सुख समस्या, हरेक देश र कुना कुनाका पीडाहरू, हरेक जिल्लाका समस्याहरूलाई लिएर हामीले त्यो कुराहरूमा हामी एक आपसमा चाहिँ एउटा सहज वातावरण अब कसरी सिर्जना गर्न सकिन्छ र हामी कसरी यसरी नै अगाडि बढेर देश र जनताको लागि गर्न सकिन्छ। हिजोको दिनमा जो गर्नुपर्नेहरूले गरेनन्, अब हामी जनता नै अगाडि बढेर केही गरौँ है, जनताको लागि जनता नै हो भन्ने एउटा भावना लिएर हामी चितवन जिल्लादेखि यहाँसम्म आइपुगेका छौँ भने धरानदेखि पनि यहाँ आइपुग्नु भएको छ, पाँचथरदेखि, खोटाङदेखि, इलामदेखि हरेक ठाउँका साथीहरू यहाँ जोडिनु भएको छ। र यसरी नै हामी सबैजनाले देशवासीले यसरी नै हामीले मन बनायौँ र केही समय राज्यलाई दिउँ है भन्ने एउटा हाम्रो भावना पैदा भयो भने देश विकासको लागि धेरै समय लाग्छ जस्तो लाग्दैन। हस् त धन्यवाद। आज मेरो सानो शब्द यति नै।
हस् हस्, धन्यवाद हजुरलाई।
सम्पूर्णलाई फेरि पनि यो श्रमदानमा सबै जति पनि देख्नुहुने, सुन्नुहुने र हेर्नुहुने साथीहरूलाई अवश्य पनि यो ठाउँमा एकचोटि आइदिनु होला र यहाँ जोडिदिनु होला र यो भावना आपसमा साटिदिनु होला भन्ने पनि भन्न चाहन्छु। हस् त धन्यवाद, नमस्कार।
हस्, धन्यवाद हजुर। ल यसरी चाहिँ लाइन लागेर चाहिँ सोलिङ गरिरहनु भएको छ यहाँनिर। ल हेर्नुहोस्, यसरी निरन्तर काम भइरहेको छ, हामी देख्न सक्छौँ। यसरी हाम्रो इन्जिनियर साहब पनि काम गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, यति मजाले काम गर्नु हुँदो रहेछ उहाँले। टेक्निकल त हेर्नु नै हुन्छ, आफू स्वयं पनि फिजिकल्ली पनि हेर्नुहोस् त श्रमदान गर्दै हुनुहुन्छ। यसरी नै सबैले बुझ्ने हो भने, सबै लागि पर्ने हो भने देशमा विकास हुन धेरै समय लाग्दैन भन्ने खालको ज्वलन्त उदाहरण चाहिँ उहाँले पस्किनु भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र 3 करोड नेपालीले हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि पक्कै पनि हेरेपछि धन्यवाद दिनुहुनेछ भन्ने मलाई लाग्छ। ल हेर्नुहोस्, यसरी चाहिँ निरन्तर निरन्तर काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, म तपाईँहरूलाई यो ऐतिहासिक ठाउँमा दुमलिङको काठेपुलको ठ्याक्कै लगभग 200 मिटर मात्रै होला सायद, यहाँनिर यसरी निरन्तर झोलुङ्गे पुल निर्माणमा खट्नुभएका हाम्रो महान श्रमदाताहरू र हाम्रो मिस्त्री सरहरू पनि यसरी ल हेर्नुहोस् त, आफ्नो वर्षौँको अनुभवलाई यहाँनिर सदुपयोग गरेर ऐतिहासिक इतिहास रच्दै हुनुहुन्छ। ऐतिहासिक काममा सहभागिता भएर चाहिँ काम गर्दै हुनुहुन्छ उहाँहरू। ल हेर्नुहोस्, यसरी एकदमै गजबले काम भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यसरी यति मजाले कमिलाको ताँती जस्तै टिमवर्क भएर काम गर्नुहुने महान श्रमदाताहरूलाई सल्युट छ। ल हेर्नुहोस् है, बाँकी कुरा म तपाईँहरूलाई देखाउने छु, अन्य भिडियोमा पनि देखाउने छु। यहाँनिर हाम्रो सर गजबले काम गर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, पानी भर्दै हुनुहुन्छ, उहाँ ढुङ्गा काट्ने काम गर्दै हुनुहुन्छ, पानी पिउँदै हुनुहुन्छ होइन।
हजुर।
ल यहाँ के बरफ भइगयो कि के हो सर?
होइन, यो एउटा जब यो हुन्छ एउटा पुदिना हुन्छ, यसले चाहिँ के गर्छ भने हाम्रो शरीरमा खाना पचाउने हुन्छ यो पुदिना।
ए दबाई दबाई। ए ए ए ए कहाँ भेट्नुभयो सर?
यहाँ चाहिँ अहिले मैले खोजेर लिएर चाहिँ यहाँ पानी यो जङ्गलतिर पाउँछ।
यतै यतै जङ्गलमै रहेछ है।
यो अचम्मको ठाउँ रहेछ कि एउटा हिमालको फेद भए पनि यो अलिक बेसी बेसी टाइपको रहेछ कि यहाँ चाहिँ यहाँको वातावरण चाहिँ अलिक कस्तो छ भने अलि ठिक्कको अलिकति यहाँ चाहिँ यहाँ तलतिरसम्म त्यो ऊहरू तल के अरे भोगटे सोगटेहरू टिभीहरू पनि हुँदो रहेछ यो यहाँको बोट बिरुवामा।
ए हो हजुर।
त्यो मैले चाहिँ यसो अनुसन्धान गरेँ र तपाईँले यसो पिउनु हुन्छ कि?
ए म चिसो अहिले पिउँदिनँ कि घाँटी समस्या छ।
हजुर।
जे होस् तपाईँले चाहिँ दिमाग चाहिँ लाएकै हो होइन, पाचन प्रणाली भेट्नुभएछ।
कसरी के को दिमाग हुन्छ होइन? यहाँ यता सरले राखिरहेको हो ल।
ए यहाँ सरले पो हो।
यो त पुदिना पानी त एकदम स्वास्थ्यको लागि
ओहो, तपाईँहरू त नि पाचन प्रणाली पचाउने काम गर्छ भन्ने कुरा आयो होइन।
एकदम। यो चाहिँ हाम्रो पुदिना भनेको धेरै औषधिको रूपमा पनि प्रयोग हुन्छ। अब बुझ्नेलाई श्रीखण्ड, बुझ्नेलाई खुट्टा।
छिरघन्टा
तपाईँहरूको चाहिँ दुईजनाको जोडी गजबकै मिलेको रहेछ नि त होइन।
कसरी मिल्ने? भर्खर आएको उहाँको खै हिजो हेल्पर थियो, म त यसो बालुवा बोकेको।
मिल्नुपर्छ नि, मिल्नु।
अरूले अब यसो साथीले भनेपछि उहाँ चाहिँ फेरि यो चाहिँ अब अलिक झड्क्यो भने खुट्टा काट्छ कि फेरि अरू साथीले डराए जस्तो लाग्यो कि कसो हाम्रो यहाँ मिस्त्री अलिकति जानेन
होइन, दुईजनाको गफ चाहिँ रमाइलो छ क्या। दुई
उहाँहरू अलिकति
भने अलिक ऊ भयो भने यो अब एकै डेन्जर पनि यो अब ढुङ्गा काट्ने मिसिन त्यो कारणले गर्दाखेरि अलि अलि साथीहरूले उ गर्नु भयो।
ल हाम्रो सरले बालुवा सर्दै हुनुहुन्छ।
अनि यो सबै मान्छेले यो पुदिना भनेको थाहा छैन कि यो झारपात खाँदो रहेछ भन्छ कि अलिकति। अनि यो चाहिँ विषयमा चाहिँ अलिकति प्रश्न पारिदिनु पर्छ कि तपाईँहरूले पनि यसो। हामीले त अब थाहा भयो भयौँ, तपाईँ एउटा सञ्चारकर्मी भएको कारणले भन्नु
ए ल हजुर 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 हजुर। सर नमस्कार, तपाईँ यहाँको स्थानीय मिस्त्री, तपाईँले पनि पुदिना ल्याउनु भयो रहेछ
नमस्कार सर। हजुर
देखाइदिनुहोस्
पानीमा हालेर।
हजुर हजुर
देखाइदिनु हाम्रो दर्शकलाई।
ओहो ल ल हेर्नुहोस् है, यहाँ हाम्रो सरहरूले सबैले चाहिँ नि अहिले पुदिना हालेर चाहिँ पानी पिउँदै हुनुहुन्छ, स्वास्थ्यको लागि राम्रो होइन सर?
हजुर।
पचाउने काम यसले मजाले गर्छ,
पचाउने काम अनि पेटमा गर्मी भए त्यो पनि निकाल्छ।
निकाल्छ यसले है।
हजुर, गर्मी लाग्ने दिँदैन यसले।
ओहो होइन, तपाईँहरू त गजबको पानी पिउनु हुँदो रहेछ त यसरी होइन।
हजुर।
हो अस्ति हामीले चाहिँ यो केही नहालिकन पियो कि चिसो लागेर घाँटी टन्सिल भएर झन्नै गइयो।
त्यो हजुरहरूलाई कसैले भनेन होला यसरी पिउनुपर्छ भनेर, हुनसक्छ कसैले थाहा नभएको पनि हुनसक्छ, स्थानीयहरूलाई पनि।
ओहो हजुर हजुर हजुर। सर के छ यता वाल जग वाल लाउने काम फास्टट्र्याकमा भइरहेछ नि होइन, तीव्र गतिमा चलिरहेको छ, के छ त्यस्तो अभाव छैन नि?
एकदम तीव्रता गतिमा छ। छैन सर, एकदम रमाइलोसँग काम, जनशक्ति टन्नै छ।
जनशक्ति टन्नै छ, मिस्त्री टन्नै छ होइन।
हजुर,
यस्तै रफ्तारमा जाने भने त जेठ अन्तिमसम्म त सकिन्छ, पुलमा हिँड्न पाइन्छ नि गजबले।
सकिन्छ सकिन्छ, पाइन्छ सर।
जेठ अन्तिम होइन, यो 15मै पो सक्नु भनेको अलिकति त्यो सेट हुनुलाई चाहिँ टाइम
ए भने
अलि सिमेन्ट सेटको लागि मात्रै पर्खिनुपर्ने छ। यदि त्यस्तै गतिमा काम गरेपछि त जेठ 15-16 नै तयार भयो।
तयार हुन्छ। सर यो श्रमदानबाट बनेको पुल निर्माणमा संरचना बनाउँदा र त्यो छुट्टैको प्राइभेटमा बनाउँदाखेरि के फरक हुँदो रहेछ?
मेरो अनुभवमा श्रमदानबाट जुन अहिले काम भइरहेछ त्यो चाहिँ नि मलाई एकदम छिटो हुने र सबैले सहयोग गर्ने, रमाइलो पनि हुने।
अलिक छिटो हुन्छ, रमाइलो,
अनि त्यो ठेक्कावालामा त अब ठेकदारको भर हो, काम गरे पनि नगरे
जनशक्ति पनि कम हुन्छ होइन?
जस्तो पनि हुने त्यहाँ। यहाँ अब बिस्तारै भए पनि श्रमदानहरू छन्, काम अटोमेटिकै नै बनेर गइरहेछ।
तपाईँलाई रमाइलो भइरहेछ नि काम गर्नु, गाह्रो अप्ठ्यारो छैन नि?
मलाई एकदम एकदम रमाइलो छ, केही पनि छैन, मलाई एकदम रमाइलो।
ल हस्, हजुरको शुभ नाम?
मेरो नाम केदार के भन्छ, केदार राउत,
यही दुमलिङ ब्यास गाउँपालिका 2 कि 3 हो तपाईँ?
ब्यास 2 दुमलिङ।
2मा हुनुहुन्छ, दुमलिङमा हुनुहुन्छ है।
हजुर,
ल हस्, thank you so much.
thank.
ल हाम्रो आदरणीय मिस्त्री सर हुनुहुन्थ्यो। ल यसरी चाहिँ काम भइरहेको छ गजबले। बाँकी अर्को भिडियोमा म उपस्थित हुनेछु भन्दै बिदा हुन चाहन्छु। म तपाईँहरूकै Rai Kailash, Coca online media. Thank you so much.